वाट्सअप गाइस, नमस्ते सबैजनालाई। फेरि पनि एकचोटि उपस्थित भएको छु। भन्ने त खासै कुरा केही थिएन। यो लेखेको तल लेखेको हजुरहरूले देखिसक्नुभयो होला। विरोधी चाहिँ होइन है, म विरोधी चाहिँ होइन, तर अलिकति मनमा अलिकति चिसो भएको कारणले गर्दा चाहिँ अब भन्ने त केही छैन होइन। परदेश जस्तो ठाउँमा बसेको छु, तर एक शब्द भन्छु सर, म्याचुरिटी हुनु पऱ्यो है। तपाईँको ठुलो फ्यान हो म। ढुङ्गा बोकेर त्यत्रो श्रमदान गरेर यो गरेर हजुरले आफ्नो ठाउँ बनाउनु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ हेरेर। अब म त त्यो ठाउँको भएन, त्यही पनि म हजुरलाई हेरेर धेरै मनमा जुनुन आएको मान्छे हो क्या। तर तपाईँको आजकलको यो हेर्दैछु, एक घन्टामा कति धेरै पोस्ट गरिदिनु भएको छ। यसले अरूभन्दा कुलमानले फोन उठाएन भनेर पनि तपाईँले पोस्ट गर्नुभएको छ। यहाँसम्म के गर्नुभएको छ? यो त भएन नि होइन। मेरो मनमा चाहिँ लागेन कि भन्छ भाडमा गया देश रे, के रे, थुक्का रे, भकुन्डो लात्तले हानिदिन्छु रे, के यस्तो यस्तो हरकत गरेर चाहिँ त्यस्तो चाहिँ गर्नु भएन होइन। म चाहिँ हजुरको विरोधी चाहिँ होइन है, फेरि म ठुलो फ्यान हो, विरोधी चाहिँ होइन। तर तपाईँको यो हरकत चाहिँ सर अलिकति सुधार्न पर्यो, अलिकति समझदार बन्नु पर्यो। प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ, त्यत्तिकै बनिँदैन प्रधानमन्त्री, त्यसको लागि धेरै बलिदान दिनुपर्छ है। पहिला कुरा चाहिँ समझदार हुनुपर्छ सर। तपाईँ समझदार हुनुहुन्छ अलिकति, त्यही पनि अझै म्याचुरिटी हुनु पर्यो, अझै बुझ्नु पर्यो सर। धेरै बुझ्नु भएको छ हजुरले, देशप्रति हजुरको माया छ, तपाईँमाथि हाम्रो सम्मान छ होइन, तर पनि अझै बुझ्ने हुनु पर्यो सर है। त्यसरी अब पोस्ट गरेर दुनियाँलाई हँसाएर हुँदैन। आज म यहाँ अब बसेको, मेरो यहाँनिर 60 जना स्टाफ छ, 60 जनाले हजुरको भिडियो हेर्छ, हजुरको पोस्टै हेरेर सबैजना हाँसेर व्यङ्ग्य गर्छ तपाईँलाई। भनेपछि 60 जनामा हजुरको 3 जना सपोर्टर भइसक्यो के। त्यस्तो स्थिति नबनाउनुहोस्। हजुरको फ्यान फलोवर्स धेरै छ, हजुरलाई धेरैले मान्छ, त त्यही हिसाबको हजुरले काम गर्नुहोस्, व्यवहार गर्नुहोस्। कुलमानले फोन उठाएन, भाडमे गया देश भन्नुभएको छ, गाना गाएको छ, ह्या थुक्का थुक्का भन्नुभएको, के भन्नुभएको, त्यस्तो चल्दैन है सर। होसियार रहनु है सर। तपाईँको विरोधी होइन, सपोर्टर हो, तर सुध्रिनु पऱ्यो सर, यस्तो कुराहरू गर्नु भएन। ल त्यही भन्न आएको, गाली नगर्नु है कसैले मलाई, ल त्यही भन्न आएको।